ल हामी चाहिँ आजको क्लास सुरु गर्छौँ है। हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स अन्तर्गत रहेर च्याप्टर 8 पढिरहेको थियौँ हैन। र पहिलो कुरा मैले सुरुमा फेरि भने च्याप्टर 8 मा दुईवटा स्टेप पढ्नुपर्छ रे है। स्टेप 1 हामीले सकायौँ, हामी चाहिँ स्टेप 2 पढिरहेछौँ। र हाम्रो एउटा नियम के छ भने जतिवटा स्टेप हो त्यो स्टेप अन्तर्गत रहेर मात्रै सुरुमा क्वेसन गर्ने, त्यसपछि ओल्ड is गोल्डको सुरुदेखि बचेका क्वेसनहरू के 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 कस्ता छन् गर्ने भन्ने हाम्रो एउटा मान्यता छ हैन। र अब यो सँगसँगै है यति भइसकेपछि हामी स्टेप 1 सकाएर स्टेप 2 है, स्टेप 1 सकाएर स्टेप 2 चाहिँ पढिरहेको थियौँ। स्टेप 2 को हामी सिएलआई लगभग सकियो भनौँ हैन। अनि यो पनि पढ्छौँ, यो पनि पढ्छौँ, अनि ओल्ड is गोल्डमा बचेका क्वेसनलाई हामी हेर्छौँ अथवा गर्नुपर्ने भएमा गर्छौँ। अब एउटा कुरा मैले सिएलआईको लागि एउटा क्वेसन यहाँ भने, हामीले अगाडिको नयाँ क्वेसनहरू त गरिसक्यौँ होइन। एकैछिन सबैजनाले यो क्वेसन हेर्नु त, 2073 साल क्वेसन नम्बर 12 हेर्नु त। सुइटेबल फर्मुला भनेको कुन फिसर हो है, सुइटेबल भनेमा फिसरको लाउने। 2073 साल क्वेसन नम्बर 12। कन्फ्युजन नहुनु होला, घरि कुनै क्वेसन गरेको छ घरि कुनै भन्ने होइन कि त्यो क्वेसन मात्रै घरि कुनै घरि कुनै हेरेको, हामी त आफ्नो आफ्नो आफ्नै टक्क स्टेपमा छौँ नि त होइन। सिएलआईमा छौँ, सिएलआई जता जता हेर्नुपर्ने हो खासमा, त्यो हो नि त हाम्रो नियम भनेको, पढ्ने नियम। यो क्वेसन हेर्नु त, यहाँ हामीलाई define index number and discuss the various problems that are faced in the construction of an index number. यसको थोरै थ्योरिटिकल पार्ट सोधेको छ, यो अहिले खासै सोध्दैन होला पनि। The data given below related to the worker in a housing भनेको छ। यहाँ हेर्नु, अब यहाँनिर हामीलाई if the average monthly pay of the worker 2010 was 20,000, what should be the average monthly pay in 2013 in order that the workers may be able to maintain the same standard of living 2010। CLI सोधेन कि 2010 को यति हो भने 2013 को कति हुन्छ भन्यो। यसको लागि त सिएलआई निकाल्नु परेन र भने, सिएलआई सोधेको त छैन, तर 2010 को यति हो भने 13 को कति भन्यो भने सिएलआई निकाल्ने। डिस्टर्ब नमानिदिनु होला, मलाई सन्चो छैन है। ल ओके, यहाँ हेर्नु, अब यहाँ हामीलाई डब्लु, यो त डब्लु भइहाल्यो होइन, यो डब्लु भइहाल्यो। अनि यो इन्डेक्स भनेको छ नि, हो यसरी कस्ट अफ लिभिङ इन्डेक्स 2013 अपन 2010 भनेको छ नि, यो डब्लु भइहाल्यो, यो आई भइहाल्यो है, यो आई भइहाल्यो, मतलबै भएन। हो यो वाला पाटो पनि आयो कि यहाँनिर डब्लु दिएको छ, आई दिएको छ। अब हामीले डब्लुआई, एउटा डब्लुआई भन्ने कोलम थप्ने, अनि डब्लुआई डब्लु इन्टु I गर्ने के, डब्लुआई भन्ने कोलम थप्ने पछाडि, अनि त्यो डब्लुआईको जोडफल निकाल्ने, त्यो माथि सम अफ डब्लु तल गर्ने। सकिन्छ, मजाले सकिन्छ, गर्नु पर्दैन। डब्लु र आई दिएको छ, अब डब्लुआई भन्ने एउटा कोलम थप्ने, अनि सम डब्लुआई गर्ने, sum of WI divided by sum of W गर्ने, भइहाल्यो नि। यो प्याटर्नको पनि क्वेसन रहेछ कि यहाँनिर, यो खासै त्यति इम्पोर्टेन्ट चाहिँ छैन। हो यसरी हामीलाई इन्डेक्स दियो भने त्यो आई भइहाल्यो है। हामीले त यो दुइटा त कति गऱ्यौँ गऱ्यौँ होइन, मतलब दुई चारवटा क्वेसनहरू हेऱ्यौँ अथवा गऱ्यौँ। ल यो भयो। अनि एउटा क्वेसन अर्को पनि थियो, रोक्नु है म हेर्छु। एउटा क्वेसन अर्को, ल ओके, अब एउटा क्वेसन अर्को चाहिँ तपाईँहरूलाई है, हो यहाँनिर छ 2070 साल क्वेसन नम्बर 8 ए, यहाँनिर छ हेर्नु त के छ त यहाँनिर भन्दाखेरि इयर छ, इयरसँग मतलबै भएन, वेज दिएको छ हो। अब वेज यहाँ हेर्नु, अब यहाँनिर हामीलाई वेज र प्राइस इन्डेक्स दिएको छ है त। 70 साल क्वेसन नम्बर 8 ए, यो त सरी, यो त रियल वेज अन्तर्गत गयो होला। क्वेसन नम्बर 8 बी हेर्नु न, यो हामी पछि गर्छौँ ल, रियल वेज गयो, यो अन्तर्गत गयो। यो हेर्नु त, यहाँनिर हामीलाई पर्सेन्टेज अफ एक्सपेन्डिचर दिएको छ, यो भनेको के हो, डब्लु हो कि होइन, अनि यो के होला त? हो यसरी हामीलाई सुन्नु, P0 र P1 दियो भने जुन हामी त्यो पी निकाल्थ्यौँ नि, एकछिन फेरि सुन्नु, P0 र P1 दियो भने जुन हामी पी निकाल्थ्यौँ नि, त्यो पी हामीलाई यहाँनिर दिएको छ कि प्राइस रिलेटिभ भन्यो भने यो पी हो कि, सकिहाल्यो नि। डब्लु दिएको छ, पी दिएको छ, अब के गर्ने, एउटा कोलम डब्लुपी भनेर थप्ने, अनि sum of WP divided by sum of W गर्ने। P0 र P1 दियो भने जुन हामीले त्यो पी निकाल्नु पर्थ्यो नि, त्यो पी चाहिँ हामीलाई यहाँ दिएको हो कि, सुनमा सुगन्ध भने जस्तै। अब डब्लु दिएको छ, पी दिएको छ, डब्लुपी भन्ने एउटा कोलम क्वेसन सार्ने, पछाडिपट्टि डब्लुपी भन्ने एउटा कोलम थप्ने, डब्लु इन्टु पी गर्ने, डब्लुपी आइहाल्यो, अनि सम अफ डब्लुपीलाई जोड्ने, टोटल्ली सम अफ डब्लुपीलाई सम अफ डब्लुले भाग गर्ने। यो पनि तपाईँहरूले सक्नुहुन्छ। यति भनेपछि त किन नसकिनु है। क्वेसन सार्ने, डब्लुपी भन्ने कोलम एउटा थप्ने, एउटा कुरा यहाँनिर ड्यास छ हेर्नु त। अब यो त पर्सेन्ट हो नि, 25 र 35 कति हुन्छ? 60, 70, 80, 85 भनेपछि यहाँनिर 15 होला भनेर आफै बुझ्ने। टोटल त 100 हुन्छ नि त। हो, यसरी ड्यास आयो भने वेटमा पर्सेन्टेजमा ड्यास आयो भने त्यहाँ के गर्ने त? 100, टोटल त 85 भयो, टोटल त 100 हुन्छ भने त्यहाँनिर कति 15ले 15 न 15 हुनुपर्ने हो नि, हो त्यो सी नम्बरमा त्यहाँनिर 15 राख्ने। ल अब सक्नुहुन्छ नि है, पक्कै पनि। भिडियो आउँछ हजुर, आइहाल्छ है, भिडियो आउँछ, चिन्ता नलिनु। ल बुझियो। अब योभन्दा बाहेक सिएलआईको कन्फ्युजन तपाईँहरूलाई गराउँदैन। डब्लु र आई दियो भने डब्लुआई बाई डब्लु गर्ने सम अफ, डब्लु र पी दियो भने डब्लु बाई पी बाई डब्लु गर्ने। अब बाँकी त हामीले गरिसक्यौँ। ल सिएलआईको कुरा सकियो साथीहरू, सिएलआईको कुरा सकियो है। अब यसपछि हामी यो हामी पढ्दैछौँ स्टेप 1 सकाएर स्टेप 2 है। स्टेप 2मा चाहिँ तिनवटा कुरा छ अरे। 25 फेरि भनिदिनु न भन्नुभएको छ। 25मा यहाँनिर आई दिएको छ कि यसरी कस्ट अफ लिभिङ इन्डेक्स भनेर आई दिएको छ, डब्लु भइहाल्यो, डब्लु इन्टु I गर्ने, डब्लुआई गर्ने, एउटा क्वेसन सार्ने, एउटा पछाडिपट्टि डब्लुआई भन्ने कोलम थप्ने के, डब्लु इन्टु I गर्ने अनि सम अफ डब्लुआई गर्ने भइहाल्यो। सिएलआई आयो भने अनि यो बेस इयरको यति छ भने करेन्ट इयरको कति त्यो त तपाईँले गर्न सक्नुहुन्छ पक्कै पनि। अनि यहाँ चाहिँ डब्लु र पी दिएको छ, डब्लुपी थप्ने। ल हामीले स्टेप 1 सकाएर सुन्नु, स्टेप 2मा चाहिँ तिनवटा कुरा राखेको छौँ हो। स्टेप 2को पहिलो कुरा सकियो जुन हामीले 10 मार्क्समा सोध्छ। ल 10 मार्क्समा सोध्छ। ल अब यति भइसकेपछि स्टेप 2मा त तिनवटा कुरा छ। अब हामी यो पनि गरौँ, यो पनि गरौँ। स्टेप 1 सक्यो, स्टेप 2को यो पाटो सक्यो, यो पाटो पनि गरौँ, यो पाटो पनि गरौँ। अनि ओल्ड is गोल्डमा के कति क्वेसन छ, सायद क्वेसन बच्दैन होला यति गऱ्यो भने, जम्मा स्टेप यति त हो नि है। अब एउटा हामी यो रियल वेज इन्डेक्स निकाल्ने गरौँ है। रियल वेज इन्डेक्स यो पनि कहिलेकाहीँ हामीलाई 10 नम्बरको यहाँबाट पनि सोधिदिन सक्ला है। कि त स्टेप 1 कि त स्टेप 2बाट आउने हो एउटा क्वेसन 10 नम्बरको। अब 2 मार्क्सको त एउटा जहिले पनि सिम्पल एग्रिगेट सोधिरहेको हुन्छ। यो 72 साल ओल्डमा हेर्नु त सबैजनाले। ल ठिक छ नि है, यहाँसम्म क्लियर छ नि सबैजना, एकदम क्लियर हुनु पर्यो। 2072 साल ओल्डमा हेर्नु ल, मैले क्वेसन देखाएँ। यहाँ हेर्नु त, यो गरियो भने यो पनि सकिएला, एउटै त छ नि होइन। ए यो र यो prepare real wage index from the following data भनेको छ। रियल वेज इन्डेक्स, यो क्वेसन सबै म तिनवटा कोलमलाई सार्छु है। 72 साल ओल्ड 28 नम्बर क्वेसनमा छ जुन चाहिँ। ल ओके, अब हामी यो चाहिँ सोलुसन भन्छौँ। के गर्छौँ त अब? Calculation of real wage index हो। यसरी यो इक्जामको नजिकै आउँदाखेरि हरेक स्टेपलाई टक्क टक्क लगाएर फोकस गर्ने कि त्यो अक्लम बक्लम धेरै क्वेसनहरू गरेर राख्नुपर्ने पनि टाइम पनि हुँदैन। त्यही पनि हरेक स्टेप गऱ्यो भने त ओल्ड is gold पुरै बुक त सकिहालिन्छ नि होइन। त्यहाँ दिएको कुरा छ, एउटा इयर छ है, एउटा वेज छ, एउटा प्राइस इन्डेक्स छ। इन्डिसिज रहेछ, मैले इन्डेक्स लेखेँ एउटै हो। 2000 देखि 2006 सम्म है त, 2000, 2001, 2002, 2003, 2004, 2005 र 2006 सम्म। एउटा त पक्कै पनि टोटललाई चाहिएला अथवा नचाहिए पनि हामी हेरौँ न। ल यति कुरा भइसकेपछि अब वेज हेर्नु त, 180 है, 230, 340, 360, 365, 370। म यो के गर्दैछु, क्वेसनबाट सार्दैछु के है। 375, 100, 170, 300, 320, 330, 340, 350। ल 180, 230, 340, 360, 365, 370, 375। क्वेसन पनि हेर्नु पऱ्यो कि रिचेक गर्नु पऱ्यो आफूले आफूलाई है। 100, 170, 320, 330, 340, 350। किनभने क्वेसन नै एउटा अङ्क गलत सार्यो भने पुरै गयो नि त फेरि। ल यो क्वेसन सार्नु त, इक्जामको क्वेसन सार्ने भन्ने मान्यता होइन कि अब यो हिसाब गर्नलाई त क्वेसन सार्नै पर्ने भयो नि त। तपाईँले मैले क्वेसन सार्ने भनेर ओहो पेपरको क्वेसन सार्नुपर्छ त्यस्तो होइन है, सार्नै पर्ने बाध्यता आयो नि त यहाँ त, त्यही भएर हो। ल यहाँसम्म हामीले के गर्यौँ, क्वेसनलाई सार्यौँ है। ए इयर वेज प्राइसलाई तेर्सोमा दिएको छ तिनवटै कुरा हामीले ठाडोमा यसरी सार्यौँ। अब हामीलाई सोधेको रियल वेज इन्डेक्स हेर्नु त, रियल वेज इन्डेक्सको त हामीले के गर्नुपर्छ, दुईवटा फर्मुला जान्नुपर्ने हुन्छ। सुरुमा हामीले रियल वेज निकाल्नुपर्छ, यहाँ हेर्नु म गराउँछु, थाहा भइहाल्छ तपाईँहरूलाई बिस्तारै। अब रियल वेज इन्डेक्स त हामीलाई सोधेको हो होइन, हामीले के गर्नु पर्यो भने सुरुमा रियल वेज निकाल्नुपर्छ के। रियल वेज इन्डेक्स सोध्यो भने सुरुमा हामीले रियल वेज निकाल्ने अनि मात्रै रियल वेज इन्डेक्स आउँछ के है। अब रियल वेज निकाल्दाखेरि रियल वेजको फर्मुला हामीले के लेखेको छौँ हेर्नु त, मनी वेजलाई प्राइस इन्डेक्सले भाग गर्ने होइन। यसको फर्मुला के हो, मनी वेजलाई प्राइस इन्डेक्सले भाग गर्ने इन्टु 100 गर्ने, यो यसको फर्मुला हो। अब हामीले है हेर्नु त, यो त सबैको निकाल्नु पर्यो नि, 2000को पनि निकाल्नु पर्यो। जस्तै अब यहाँनिर के भन्ने फर्मुला एकैचोटि लेख्ने, फर 2000, फर इयर 2000 भन्न खोजेको के को लागि। अब मनी वेजलाई प्राइस इन्डेक्सले भाग गर्ने के। अब मनी वेज भनेको यही त होला नि। एउटा कुरा है यहाँनिर अलिकति कमन सेन्स पनि लाउनु पर्यो। प्राइस इन्डेक्स भनेको यो हो भने अब अर्को मनी वेज छ, मनी वेज भन्नु र वेज भन्ने एउटै त हो नि। यसलाई यसले भाग गर्ने, हेर्नु त 100लाई 180ले भाग गर्ने इन्टु 100 गर्ने के, बुझियो। 100 डिभाइडेड बाई 180 इन्टु 100 गरियो भने यो आयो तपाईँको 55 पोइन्ट मनी वेज। मैले उल्टो गरेँ ल, सरी मैले उल्टो गरेँ, प्राइस इन्डेक्स अपनमा राख्ने हो नि है, मैले उल्टो गरेँ ल sorry. A money wage divided by price index हो नि त, money wage divided by price index हो। यो डिभाइडेड बाई यो 180 डिभाइडेड बाई 100 इन्टु 100 गर्ने गऱ्यो भने यो 180 नै आउँछ होला। त्यसै गरी यसै गरी फर 2000 पछि 2001 को पनि निकाल्नु पर्यो। 2001 को निकाल्दाखेरि मनी वेज 230 छ, प्राइस इन्डेक्स 170 छ, इन्टु 100 गर्ने है। हरेकको यो डिभाइडेड बाई यो गर्ने के, 230 डिभाइडेड बाई 170 इन्टु 100 गरियो भने यो आउँछ तपाईँहरूको 135.29 आउँछ। अब दुई चारवटा यसरी गराउने देखाउने एन्ड सो अन भन्ने है। यो 180 आयो, 135.29 आयो है। अब मैले बाँकी चाहिँ देखाएन, दुई चारवटा देखाउने। अब खासमा हामीले यहाँनिर के गर्ने हो, यसलाई यसले 340लाई हेर्नु त, 340 डिभाइडेड बाई 300 इन्टु 100 गर्ने हो नि। गऱ्यो भने कति आउँछ, 113.33। डाइरेक्ट गरिदिँदा सबै डाइरेक्ट त नगर्नु ल, दुईवटा गरेर एन्ड सो अन भनिदिनु के त ल, यस्तै यस्तै तरिकाले गरेको भन्न खोजेको। तिन चारवटा दुई तिनवटा गर्नु न, सबै गर्दा अझै राम्रो है। अब 360 डिभाइडेड बाई 320 इन्टु 100 गरियो भने 112.5। त्यसै गरी 365 डिभाइडेड बाई 330 है, 365 डिभाइडेड बाई 330, नबुझेको ठाउँमा सोध्नु होला है, इन्टु 100 गरियो भने 110.606 भनेको 61, फिक्स टूमा लेखिदिएँ है त मैले ल है। 370लाई 340ले भाग गऱ्यौँ इन्टु 100 गऱ्यौँ भने यो तपाईँहरूको 108.82 आयो। त्यसै गरी 375 डिभाइडेड बाई 350 इन्टु 100 गऱ्यौँ भने यो 375 डिभाइडेड बाई 350 इन्टु 10 मात्रै गरेको छु मैले, सरी, 375 डिभाइडेड बाई 350 इन्टु 100 गरियो भने यो आउँछ 107.14। ल यहाँसम्म बुझियो। सुरुमा हामीले रियल वेज फाइन्ड गर्नुपर्ने रहेछ। सुरुमा हामीले रियल वेज यति सार्नु त सुरुमा, ल यति कुरा तपाईँहरूले बुझ्नुभयो हो। अब सुरुमा हामीले रियल वेज फाइन्ड गर्ने, अब मात्रै बल्ल हामीले के भन्ने त अगेन, हेर्नु त अगेन Real wage index. अब रियल वेज इन्डेक्सको फर्मुला लाउने। यसको फर्मुला के हो? दुईटा फर्मुला मैले लेखेको छु नि, हेर्नु त। CURRENT current year real wage divided by base year real wage into 100 गर्ने के। अब यहाँ पनि हामीले रियल वेज इन्डेक्स निकाल्ने पनि त सबैको हो नि त। हेर्नु फर्मुला एकैचोटि लेख्ने। अब फर 2000 इयर 2000, 2000 को लागि के हुन्छ? करेन्ट इयर रियल वेजलाई बेस इयर रियल वेजले भाग गर्ने। अब एउटा कुरा म तपाईँलाई भनिदिन्छु है, बेस इयर भनेको पुरानो, करेन्ट इयर भनेको नयाँ हो नि। तपाईँले अब यहाँ चाहिँ बेस इयर सबैमा यहीमा यहाँ हेर्नु, खासमा हामीले फर्मुला के हो भने रियल वेजलाई राख्ने हो। माथि पनि रियल वेज तल पनि रियल वेज हो कि होइन? अब रियल वेजलाई नै राख्ने हो, अरू केही पनि नहेर्ने। माथि चाहिँ करेन्ट इयर रियल वेज, तल अब तल बेस इयर रियल वेज राख्दाखेरि बेस इयर रियल वेज जहिले पनि यो सुरुको मान्ने के, बुझ्नुभयो? किनभने 2000 बेस भनेको त यो हो नि, बाँकी सबै करेन्ट भयो, सबैभन्दा पुरानो भनेकै बेस हो। अब हामीले जस्तै हेर्नु 180 राख्यौँ इन्टु 100। अब फर 2001 को लागि पनि हेर्नु त बेस इयर 180 नै मान्ने इन्टु 100 गर्ने। जस्तै फर 2002 को लागि पनि बेस इयर रियल वेज 180 नै मान्ने के, बेस चाहिँ जहिले पनि यही मान्ने। अब करेन्ट कुन मान्ने भने 2000 को निकाल्दैछौँ भने है सबैमा त्यही मान्ने। अब करेन्ट चाहिँ कुन मान्ने भने 2000 को मान्दैछौँ निकाल्दैछौँ भने 2000 को जुन छ 180 त्यो माथि, 2001 को जुन छ 135.29 त्यो माथि, 2002 को 113.33। हरेक वर्षको ठ्याक्कै रियल वेजलाई माथि राख्ने। 2000 हेर्नु न, 2000 को 180 छ माथि राख्यौँ, 2001 को 135.29 छ माथि राख्यौँ, 2002 को 113.33 छ माथि राख्यौँ, 2003 को निकाल्दाखेरि 112.5 माथि राख्थ्यौँ होला। अपनमा जसको पनि 180। अब कहिल्यै पनि यहाँ हेर्नु सुरुको 100 नै आउँछ क्या यो क्यालकुलेसन गर्नुभयो भने, किनभने यही डिभाइडेड बाई यही हुन्छ नि त, सुरुमा त त्यही हुन गयो नि त, हो 100 हुन्छ। अब यसपछि बुझ्नुभयो नि कुरा, मैले फेरि एकचोटि भने करेन्ट इयर रियल वेजलाई बेस इयर रियल वेजले भाग गर्ने। बेस इयर रियल वेज भनेको सुरुको राख्ने के, सुरुको 180, अपनमा जहाँ पनि 180 हुने भयो। माथि के हुन्छ त, 2000 को निकाल्दैछौँ भने 180 माथि, 2001 को लागि 135.29 माथि, 2002 को लागि यो माथि, 2003 को लागि यो माथि हुन्थ्यो होला, 2004 को लागि यो माथि, अपनमा चाहिँ जहिले पनि यही हुने भयो। अब सुरुमा त माथि पनि यही तल पनि यही त हुने भयो नि त होइन, ख्याल गर्नु होला है त। नबुझ्यो भने सोध्नु, बुझेन भने। 135.29 डिभाइडेड बाई 180 इन्टु 100 गर्दाखेरि यो कति आउँछ, 75.16 आयो। त्यसै गरी अब 113.33, 113.33 डिभाइडेड बाई 180, यो पनि एन्ड सो अन भनिदिने के, इन्टु 100 गर्दाखेरि यो आउँछ तपाईँहरूको 62.96। ल अब मैले यो नदेखाउँदा नि हुन्छ, इक्जाममा यदि सजिलो नै आउँछ, सबै सजिलो छ, आउँछ रियल वेज इन्डेक्स है। अब 112.5लाई 180ले 112, किनभने करेन्ट त जुन निकाल्दैछौँ त्यसको लागि करेन्ट त्यही हुने हो नि त है। सबैको देखाउँदा राम्रो, नत्र सकिँदैन भने दुई तिन चारवटा देखाएर एन्ड सो अन भनिदिने है। 112.5 डिभाइडेड बाई 180 इन्टु 100 गर्दाखेरि 62.5, 110.61 डिभाइडेड बाई 180 इन्टु 100 गर्दाखेरि 61.45, 108.82। करेन्ट त यही हुने हो नि त, माथि करेन्ट तल बेस हो, बेस जहिले पनि 180, 60.46, 455 भनेको 4 छ, 107.14 डिभाइडेड बाई 180 इन्टु 100 गर्दाखेरि 59.52। यसको टोटल आवश्यक परेन त, मैले एउटा कुलम अघि बनाएको रहेछु, फरक परेन। ल रियल वेज इन्डेक्स भनेको यही हो एन्सर। ऊ बेस 2000लाई मानेको भनेको हो त्यहाँ एन्सरमा, बेस 2000 भनेको यो मानेर यति एन्सर आयो भन्न खोजेको हो। एन्सर ठिक छ, 75.6 ठिकै छ। के छ र हाम्रो मिस्टेक है, ठ्याक्कै छ। ल यसरी हामीले अब यो पनि तपाईँले गर्न सक्नुहुन्छ, जुन मैले अघि टिक लाएँ नि, रियल वेज इन्डेक्स ठ्याक्कै सेम टु सेम छैन र, अङ्क फरक होला अङ्क फरक भए हामीलाई के भयो र? सुरुको 100 नै आउँछ कि, किनभने बेस पनि त्यही हुन्छ, करेन्ट पनि त्यही हुन्छ। त्यसैलाई त्यसैले भाग गरेर इन्टु 100 गऱ्यो भने जुन पनि 100 नै आउने हो, काटिन्छ, 100 मात्रै बच्छ। कसैलाई एनी प्रब्लम, केही प्रब्लम छ भने भन्नु होला। ओके, ल अब हामीले पहिलो स्टेप सकाइसकेपछि दोस्रो स्टेपको पनि दुईवटा कुरा सकाइसक्यौँ। हेर्नु त, सिएलआई सकायौँ, रियल वेज इन्डेक्स सकायौँ। अब यो 2 नम्बरमा सोध्छ, यो गरौँ अब हामी, किनभने स्टेप 2मा छौँ नि त। सुरुमा त स्टेप 2 पर्फेक्ट बुझ्नु पर्यो, बचेका क्वेसनहरू त्यसपछि गरौँला। यो गऱ्यौँ, यो गऱ्यौँ। अब हामी सिम्पल एग्रिगेटिभ मेथड गरौँ। यहाँ कि यो क्वेसन कता कता छ, 2 नम्बरमा सोध्छ। हेर्नु त जति पनि छ ल, फालाफाल छ। 2 नम्बरको हेर्नु त, यो ब्रिफ एन्सर क्वेसन जुन छ नि है, त्यहाँ हेर्नु त, ए 2081मै सोधेको छ। राम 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 राम, 2081। हामीलाई के गर्ने अब यहाँ भने, find the simple aggregative price index number from the following data. Price index number निकाल्ने के सिम्पल एग्रिगेटिभ मेथडबाट। अब के भन्ने हामीले, हेर्नु CALCULATION 2 नम्बरको क्वेसन भयो भने मजाले गर्ने के, 2 नम्बरको क्वेसन छोड्ने होइन है। सुरुमा हामीले लङ क्वेसन गऱ्यौँ भने 2 नम्बरको एटोमेटिक आउँछ। Calculation of price index number by using, blur आयो हो अलिकति, by using simple aggregative AGGREGATIV simple aggregative method. ल अब सिम्पल एग्रिगेटिभ मेथडबाट प्राइस इन्डेक्स नम्बर निकाल्ने फर्मुला के हो त? Sum of P1 divided by sum of P0 into 100 हो। भने अब त्यहाँ सम अफ P1 कति छ? ए यहीँनिर गरिदिउँ न, तालिका किन गर्ने? प्राइस इन 2002 भनेको त यो 2022 र 2023 भनेको यो P0 यो P1 हो। अथवा तालिका बनाएर अथवा यसलाई यसरी गर्दा नि हुन्छ। हेर्नु, तालिका बनाउनु पर्दैन है। P1 भनेको 2023 हो कि होइन? 55 42 50 32 र अथवा यसलाई हेर्नु न ल, मैले सबै तरिकाबाट बुझाइदिन्छु, तपाईँहरूले जसरी पनि गर्नुहुन्छ है। यहाँ हेर्नु, यहाँनिर हामीलाई COMM commodities दिएको छ होइन, ABCDE 2 नम्बरको लागि यति गर्नु पर्दैन होला कि भनेर मात्रै हो। ल यो हाम्रो क्वेसन छ होइन है, यो क्वेसन छ, हामीलाई दुईवटा कुरा दिएको छ। 2022को प्राइस भनेको P0 हो, 23को प्राइस भनेको P1 हो। यो 45 40 58, 45 40 58 35 20, यो चाहिँ 55 42 50 32 28। अब सम अफ P0 बराबर सम अफ P1 बराबर गर्ने है। 207 धन्यवाद भनिसक्नुभयो, कति भन्नुभयो? 207 र 198, 207 र 198 आउँदो रहेछ, ठिक छ। अब P1 198 आयो, P0 207 आयो, इन्टु 100 गर्ने एन्सर आइहाल्छ। के भने 95.65। तर एन्सर मिलेन, तपाईँले मिस्टेक गर्नुभयो जोडमा हो। 5 8 13 5 18, हेर्नु त, गलत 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 भयो, गलत भयो हाम्रो। मैले तपाईँहरूले भनेको हेरेको थिएँ है, मिस्टेक गरिहाल्नुभयो नि है, जोडमा मिस्टेक गर्नुभयो। 45 प्लस 40 प्लस 58, हाम्रो धेरैको यही छ कि के अरे मिस्टेक हुने चान्स भनेको। यो गऱ्यो भने यो 190, ए मैले मिस्टेक सारेको हो, यो 198 रहेछ, मैले उता लेखेँ सरी। अब उतापट्टि 55 प्लस 42 प्लस 50 प्लस, मजाले क्यालकुलेटर थिच्ने नि, हेर्नु न माथि पनि थिच्ने हेर्ने टक्क। मैले उल्टो सारेको हो कि क्या हो, मैले सुरुमा यो सारेँ, ठिक छ ठिक छ, फरक परेन। 233 आउँछ भन्नुहुन्छ अझ फेरि, P1 को 207। अँ हो, मैले मतलब दुइटै सही भन्नुभएको रहेछ, मैले उताको यता यताको उता सारेँ। 233 त आउँदै आउँदैन नि फेरि। हो, हामीले नर्मल कुरा हेर्नु न, हामीमा कति कमजोरी छ भन्ने कुरा यहीँबाट थाहा पाउँछौँ। यहाँ हेर्नु, सबैजनाको छ यो, फेरि कसैको मात्रै होइन।
इक्जाममा तपाईँहरूको क्यालकुलेसन त बिग्रिन्छ बिग्रिन्छ क्या, धेरैजनाको क्यालकुलेसन बिग्रियो भने हिसाब बिग्रियो बिग्रिएन हरेक ठाउँमा के लङ क्वेसनमा भयो क्यालकुलेसन त एकदमै ध्यान दिनुपर्छ साथीहरू। यो 198 P0 हो, 198 हो, अनि यो 207 हो है। 207लाई 198 207 डिभाइडेड बाई 198 इन्टु 100 गऱ्यौँ भने यो आयो 104.545 भनेको 55%। पर्सेन्टमै लेख्नु फरक पर्दैन, पर्सेन्ट भन्दा नि पर्सेन्ट नलेख्दा नि हुन्छ है। अब यो क्वेसनलाई सुन्नु, सम अफ P1 भनेर यहीँनिर यो 45 यो प्लस यो प्लस यो प्लस यो भनेर यहाँ देखाइदिने, यो प्लस यो प्लस यो भनेर तल देखाइदिने, त्यसरी गर्न पनि पाइयो। तपाईँलाई जस्तो सजिलो लाग्छ कन्सेप्ट बुझ्ने त्यही ठुलो कुरा हो। अनि एउटा कुरा, यो त प्राइस इन्डेक्स नम्बर हो, तपाईँलाई क्वान्टिटी इन्डेक्स नम्बर सोध्यो भने के गर्ने? त्यति बेला Q0 र Q1 दिएको हुन्छ, अनि माथि सम अफ Q1 तल सम अफ Q0 गर्ने। हेर्नु न, हामीले स्टेप 2 को तेस्रो कन्सेप्टमा के पढ्यौँ? P01 सोध्यो भने सम अफ P1लाई P0 into 100 गर्ने, Q01 सोध्यो भने sum of Q1 divided by sum of Q0 into 100 गर्ने। अब सक्नुहुन्छ, सकियो, सक्नुहुन्छ सबै। ल, हाम्रो दुईवटा स्टेप कम्प्लिट भयो साथीहरू, दुईवटा स्टेप कम्प्लिट भयो। स्टेप 1 पनि सकियो, स्टेप 2 पनि सकियो। ओके, अब हामी चाहिँ यसपछि के गर्छौँ भने कम्प्लिट गऱ्यौँ स्टेप, अब बचेका क्वेसन के कति छन् सबै हेर्छौँ, के गर्नु पर्यो भने गरौँला है। ओके, अब यसपछि हामी अगाडि बढ्छौँ। हजुर के भन्दै हुनुहुन्छ? ल अरू क्वेसनहरू हेर्छौँ है। सर म त हिजो डराएँ, हजुरले पढाउनु सक्दैन भन्नुभयो, म त सोचेँ अब पढाउनु हुन्न। होइन होइन हजुर, मलाई एकदम सन्चो थिएन, म पढाउनै नसक्ने अवस्थामा थिएँ। अहिले पनि हेर्नु न म कति रोकिरहेको छु बिचमा है, एकदमै खोकी लागिराखेको छ बिचमा पज गर्दै खोक्दै, त्यही हिसाबले म जसरी पनि गराइरहेको छु, त्यस्तो होइन, धेरै सन्चो भइहाल्छ एक दुई दिनमा, धेरै त लाग्दैन नि त। तपाईँलाई कभर गर्छु दुई दिन छुटेको क्लास। ल ओके ओके, अब सबै सकियो हो, जति क्वेसन छ सब, मतलब दुईवटा स्टेप सकियो। अब बचेका क्वेसनहरू सबै हामी सरसर्ती हेर्छौँ, तपाईँले भन्नु पनि भएको छ। ल म हेर्छु, अब कन्टिन्यू हेर्छौँ है सुरुदेखि नै। हाम्रो यही त हो नि रुल्स, हरेक स्टेप पढ्ने सुरुदेखि हेर्ने। अब यो गरिसक्यौँ, यहाँ हेर्नु सिम्पल एग्रिगेटिभ मेथड गर्न सक्नुहुन्छ, ठ्याक्कै भइहाल्यो है। अब यहाँ हेर्नु सिम्पल एग्रिगेटिभ मेथड गर्न सक्नुहुन्छ, P1लाई P0 भाग गर्ने, सिम्पल एग्रिगेटिभ मेथड गर्न सक्नुहुन्छ। सिम्पल एग्रिगेटिभ मेथड मैले उत्तिकै भने त सबै सेम त छ नि है। लिभ भए है, अब हुन्छ हुन्छ, अब थोरै बाँकी छ, अब बस्नुहुन्छ भने बस्नु है, काम पऱ्यो होला। ल यहाँ हेर्नु, अब यहाँ के भनेको छ, सिम्पल एग्रिगेटिभ मेथड। हाँसो पो उठ्यो मलाई त। अब यहाँ के भनेको छ, सिम्पल एग्रिगेटिभ मेथड भनेपछि अब तपाईँहरूलाई पनि सिम्पल एग्रिगेटिभ मेथड नै आउने हो कि। कसैलाई प्रब्लम छ भने भन्नु होला, मैले किन टिक लगाइरहेको छु, त्यही P0 P1 दिएको छ। 75 साल क्वेसन नम्बर 8 हेरौँ। अब हेर्नु 75 साल क्वेसन नम्बर 8 हेरौँ ल। हो, दुईवटा स्टेप सकाएर हामी सुरुदेखि हेर्दैछौँ, कुनै त्यस्तो फरक क्वेसन छ भने गर्छौँ है। 2075 साल क्वेसन नम्बर 8। छोटो समयमा पनि त हाम्रो पुरै च्याप्टर क्लियर गरेर पढ्न सकिँदो रहेछ भन्ने उदाहरण हो यो है। यहाँ हामीलाई reconstruct the following index number by shifting base year 2063 भनेको छ। 2063लाई बेस मानेर, राम राम राम, 63लाई बेस मान्नु है। ओके, यो क्वेसन हेर्नु, हामीलाई के भनेको भने reconstruct the following index number, index number चाहिँ अर्को निकाल्नु भन्न खोजेको हो के, निर्माण गर्नु भनेको हो। जस्तै अब हामी के भनौँ भने क्यालकुलेसन अलिक ब्लर आयो, रोक्नु है, म तल गर्छु यो, यति अलिकति लेखिएको देखियो भने ब्लर आउँदैन के, हेर्नु त। क्यालकुलेसन अफ के भन्ने, अब रिकन्स्ट्रक्सन अफ आरई, क्यालकुलेसन र रिकन्स्ट्रक्सन नलेख्नु न, न्यू इन्डेक्स नम्बर भनिदिने के, न्यू इन्डेक्स नम्बर भन्ने, यानि कि रिकन्स्ट्रक्सन भनेकै अब अर्को इन्डेक्स नम्बर निकाल्ने। त्यहाँ हामीलाई दिएको छ, हेर्नु न, त्यहाँ हामीलाई इयर दिएको छ अनि इन्डेक्स नम्बर दिएको छ है। दिएको कुरालाई मैले सारे साथीहरू 2007, 2008, 2009, 2010, 2011, 2012, 2013 यो दिएको छ। हो। अब 100, 110, 130, 150, 175, 180, 200 यति हामीलाई दिएको छ। हेर्नु है, यो हामीलाई क्वेसन हो, क्वेसनलाई हामीले सार्यौँ। ए हेर्नु त 75 सालमा, ओहो मैले मिस्टेक सारेँ साथीहरू, के गर्ने होला अब, मिस्टेक सारेँ है, मिस्टेक सारेँ है। तलको क्वेसन हेरेछु, तलको क्वेसन हेरेछु, के के गरे गरे, के के गरे गरे, 2059 देखि रहेछ, तपाईँले अघि पनि भनिदिनु भएन है। ल यो छोडिदिनुहोस्, ओके नो प्रब्लम, हामीलाई के प्रब्लम छ र, फेरि गरौँ न। ल ओके, मैले यहाँनिर क्वेसन 75 साल गर्ने बेला मिस्टेक सारिरहेको रहेछु, त्यही भएर मैले काटेको, यसलाई अन्यथा नलिनु होला। 72 साल क्वेसन नम्बर, र म पछि फोटो पठाइदिन्छु, छोडिदिनुहोस् त्यो अहिले। यहाँ हेर्नु, अब हामी मैले मिस्टेक सारिरहेको रहेछु है, नो प्रब्लम, त्यसको केही नमान्नु। ल 2075 साल, 2075 साल क्वेसन नम्बर 8 हामी के भनौँ भने calculation of new index number भन्ने होइन। अब यहाँ हामीलाई इयर दिएको छ, त्यसै गरी इन्डेक्स नम्बर। तपाईँहरू सबैजनाले ओल्ड is gold हेर्नुहुन्न क्या पढ्ने बेला है? सारिरहेको छु, चुप्पो लागेर बस्नु भएको छ, एक दुईजनाले मात्रै भन्नुभएको छ। ओल्ड is gold हेर्ने है, पढ्न थालिसकेपछि त एकदमै मन लाएर पढ्नु पऱ्यो नि त होइन। 2059, 2060, 2061, 2062, 2063, 2064, 2065 यति कुरा दिएको छ। अब हामी यहाँनिर है, अब यहाँनिर तपाईँहरू ठ्याक्कै मेरो जस्तै सार्दै हुनुहुन्थ्यो होइन। ल हेर्नु, यहाँ पनि केही कुराहरू अहिले चाहिएला। ल अब यहाँ इन्डेक्स 100 छ, 112 छ, 123 छ, 131 छ, 144 छ, 152, 160। ल हामीलाई 2075 साल क्वेसन नम्बर 8 मा reconstruct the following index number, फेरि निर्माण गर्नु इन्डेक्स नम्बरलाई भनेको त हो नि। 2063लाई बेस मान्नु, फेरि नयाँ इन्डेक्स निर्माण गर्नु भनेको त हो नि है। यो क्वेसन इयर र इन्डेक्स नम्बर दिएको छ, यो मैले जस्ताको त्यस्तै सारेँ। पढ्ने बेला साइडमा ओल्ड is gold हुनु पर्यो है। मैले यहाँ ओल्ड is gold यसरी देखाउँदाखेरि अलिकति यो सानो अक्षर त नदेखिएला पनि क्लियर नहोला, मजाले हेर्ने आफ्नो ओल्ड is gold सँगसँगै देखाउनु त म देखाउँछु। अब यहाँ हेर्नु न, हामीलाई सोधेको त न्यू इन्डेक्स नम्बर होइन र, न्यू इन्डेक्स नम्बर लेख्नु होला, यहाँनिर पुगेन। अब बेस 100 मान्नुभयो भने न्यू इन्डेक्स नम्बर कसरी निकाल्ने हेर्नु न, एउटा मैले फर्मुला लेखिदिएँ, तपाईँले बुझिसक्नुभयो होला। न्यू इन्डेक्स नम्बर बराबर के गर्ने अब भने अपनमा बेसलाई राख्ने, अघि रियल वेज इन्डेक्स निकालेको जस्तै के अपनमा के राख्ने, Base index number of base period भन्ने, index number of base period भन्ने। माथि के भन्ने त, माथि ओल्ड इन्डेक्स नम्बर भनिदिनु न ल, ओल्ड इन्डेक्स नम्बर भनिदिनु। यहाँ कि अब हरेक के गर्ने भने इन्टु 100 गर्ने है। अनि यहाँ हेर्नु, अपनमा अब कुन मान्ने भने जहिले पनि बेस मान्ने, किन अब खासमा त बेस हामी यसलाई मान्ने हो कि भन्नु त, अघि जस्तै हामीले ठ्याक्कै current year real wage divided by base year real wage गरेको थियौँ नि, ठ्याक्कै त्यही सम्झिने। तर यहाँ इन्डेक्स नम्बर भनेर current year index number divided by base year index number लेख्नु न ल, सजिलो, अप्ठ्यारो लाग्यो भने current year index number divided by base year index number, base year index number. अब अघि हामीले करेन्ट यो मानेको थियौँ, तर अहिले बाध्यताले हामीले यसलाई मान्नु पर्यो, किनभने क्वेसनले 2063कोलाई मान्नु बेस भनेको छ नि त। अब के गर्ने, सबै अपनमा यहाँ हेर्नु 100 बाई 144, हेर्नु त माथि करेन्ट 100 बाई 144 इन्टु 100 गर्ने के 69.44, 112लाई पनि 144ले नै भाग गर्ने गरियो भने 77.78, 123ले पनि है, भिडियो रोकियो छैन रोकिएको, उहाँकोमा नेट प्रब्लम भयो होला। अब हेर्नु, 123लाई पनि 144ले नै भाग गर्ने, इन्टु 100 गर्ने, गरियो भने 85.42। अब 131 डिभाइडेड 144 इन्टु 100 गर्ने, गरियो भने 90.97। 100 हो, यहाँनिर चाहिँ 100 जुन बेसमा नि त्यो 100 नै आउँछ कि कहिले पनि, किनभने त्यहीलाई त्यहीले भाग हुन्छ नि त। अब 152 डिभाइडेड बाई 144 इन्टु 100 गरियो भने 105.56। 160 डिभाइडेड बाई 144 इन्टु 100 गरियो भने 111.111। यो जस्तै मैले यहाँनिर फर 2059को भनेर गरिदिएँ ल, माथि अपनमा 144 नै राख्ने हो, माथि 100 राख्नु पर्यो। जस्तै फर 2060को गरिदिएँ ल, अपनमा 144 नै राख्ने हो, माथि 60को हो भने 60को राख्नु पर्यो। ए त्यो ठ्याक्कै अघिको जस्तै के, अघि हामीलाई जस्तै current year real wage divided by base year real wage गर्नु पर्थ्यो। अहिले इन्डेक्स नम्बरको कुरा छ, current year index number divided by base year index number गरिदिने, के अरे बेस इयर इन्डेक्स नम्बर। यो फर्मुला अप्ठ्यारो लाग्यो भने current year index number divided by base year index number गरिदिनु, कुरो त त्यही त हो नि है। भने यो त्यो स्टेपकै क्वेसन रहेछ, अलिकति हामी झुकेको रहेछ, यो पनि भयो। अब मैले अर्को क्वेसन हेरेँ, यसपछि हामी 75 पछि 74 साल क्वेसन नम्बर 5 हेरौँ है। अब हेर्नु यहाँ के भन्यो भने हेर्नु, if during a period the price index number goes up from 100 to 200, 100देखि बढेर 200 भयो अरे, and the wage of worker are raised from 300 to 500। Price index number बढेर 100देखि 200 हुँदाखेरि त्यो वर्करको ज्याला बढेर 300देखि 500 भयो। Does the worker really gain? वर्करले साँच्चीकै गेन भएको छ त, वर्करलाई फाइदा भएको छ त भनेको। अब हामीले यहाँ के भन्ने भने बेस पेरियड प्राइस इन्डेक्स 100 दिएको छ, त्यसै गरी करेन्ट पेरियड प्राइस इन्डेक्स 200 दिएको छ हो। अब यसै गरी बेस पेरियड स्यालेरी 300 दिएको छ, त्यसै गरी करेन्ट पेरियड स्यालेरी 500 दिएको छ। हेर्नु क्वेसनले के भन्यो भने क्वेसनले बेस पेरियड इन्डेक्स र इन्डेक्स 100देखि बढेर 200 हुँदाखेरि स्यालेरी 300देखि 500 भएको छ रे, त्यो गेन छ त भनेको छ। अब खासमा हुनुपर्ने कति हो? सिएलआई जस्तै सम्झिनु न, सिएलआई जस्तै खासमा यहाँ हेर्नु। अब हामीले के गर्नु पर्यो भने we know that current period salary बराबर उसको यहाँ हेर्नु खासमा 300 रुपियाँ स्यालेरी थियो होइन, त्यो सिएलआईको टुक्रे क्वेसन जस्तै के 300मा 100% अफ 300 नै हुनुपर्ने हो नि, किनभने 100देखि 200 हुँदाखेरि त 100ले बढेको छ। जस्तै हाम्रो तपाईँहरू धेरै नसोच्नु, सिएलआई 200 थियो मानौँ, सिएलआई 200 थियो भने सुरुमा त 100 हुन्थ्यो, 100ले बढ्थ्यो भन्ने हो कि यहाँ पनि त्यही त हो नि, सुरुमा 100 भनिदिएकै छ, मतलब 100ले बढ्यो भने 300 यो कति पर्सेन्टले बढ्यो, 100ले नै बढ्यो भने 300बाट पनि 300को 100%ले नै बढ्नुपर्ने होइन र? यसको मिनिङ हुनुपर्ने कति हो? 300को 100% 300 नै हुन्छ, 600 हुनुपर्ने। अब उसलाई 300 यो आधारमा प्राइस, यो सिएलआई सम्झिनु न, इन्डेक्स नम्बर भनेर कन्फ्युजन नहुनु। प्राइस इन्डेक्स अथवा सिएलआई 100देखि 200 हुँदाखेरि उसको स्यालेरी 300देखि 500 भएको छ। खासमा त 300देखि उसको यो अनुसार 600 हुनुपर्ने हो, तर 500 मात्रै भएको छ भने अब the worker के भन्ने त त्यहाँनिर हामीलाई नो भनेको छ। Does the worker really gain? गेनमा छैन किनभने 100 रुपियाँ कम छ भन्ने सकिहाल्यो है। बुझ्नुभयो? ल रिजन लेख्नु होला, वर्कर गेनमा छैन है, फाइदामा छैन, किनभने 600 रुपियाँ स्यालेरी हुनुपर्थ्यो तर यहाँ 500 मात्रै दिएको रहेछ। प्राइस इन्डेक्सलाई हेर्ने हो भने त उसको स्यालेरी 600 रुपियाँ हुनुपर्ने रहेछ नि त, तर दिएको छ 500 मात्रै। अब आफ्नो आफ्नो अनुसार आफ्नो बुझाइअनुसार रिजन लेख्नु होला, भइहाल्यो। अब तपाईँहरूले यो क्वेसन सक्ने कि नसक्ने? 73 साल क्वेसन नम्बर 3 हेर्नु त। Reconstruct the following indices using 2010। यहाँ हेर्नु, यसलाई चाहिँ बेस मान्ने, यहाँनिर चाहिँ 100 आउँछ होला, 1 2 3 चौथो एन्सर 100 आउँछ होला है, सेम ठ्याक्कै 75 जस्तै है। अघि यो सारिरहेको रहेछु, त्यही गरे पनि हुने रहेछ। ल बुझियो। अब 11 नम्बर हेर्नु त, 11 नम्बर 2072 सालको सजिलो हुन्छ के है। हामीले लङ क्वेसन पढिसक्यौँ भने कहिले पनि सुरुमा सर्ट क्वेसन पढ्ने होइन के। लङ क्वेसनबाट पुरै टोटल्ली हामी कन्सेप्ट लिएर हुन्छौँ, सर्ट क्वेसन त त्यो लङ क्वेसनकै बिचको टुक्रा टाक्री सोध्ने त हो नि मिलाएर होइन। अब यहाँ हेर्नु, डब्लुपी दिएको छ, राम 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 राम, सम अफ डब्लुपी, मेरो जस्तो ह्यान्डराइटिङ बनाएर नलेख्नु होला, बुझ्नु मात्रै यहाँनिर है, राम्रो ह्यान्डराइटिङ बनाउनु। सम अफ डब्लु पनि दिएको छ। अब तपाईँले यहाँ यति भन्ने बित्तिकै बुझिसक्नुभयो सिएलआईको क्वेसन हो, पक्कै पनि बेस इयर दिएर के के के। ल यहाँ हेर्नु, मैले पढेँ, given that sum of PW भन्नु र डब्लुपी भन्नु एउटै त हो नि। पिडब्लु यति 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 12,610, डब्लु चाहिँ 100, where P and W their usual meaning, calculate the cost living index. Ram Ram Ram, CLI sum of WP divided by sum of W, 12,610 divided by 100, 126.10 आयो कि आएन? अब यसपछि a man of middle class family of remote area of Nepal was earning 50,000 in the base period. Base इयरमा 50,000 कमाउँदो रहेछ। What should be his salary in current period if his living standard is to remain the same? अब करेन्ट पिरियडको स्यालेरी कति भन्यो भने अब उसको के गर्ने, मैले सर्टकटमा गरेँ गिभन यताउता त्यो अक्लम बक्लम गर्नु होला तपाईँहरूले। करेन्ट पिरियड स्यालेरी कति होला त? सुरुमा 50,000 थियो, अब 50,000बाट 26.10% अफ 50,000ले नै 50,000बाट 50,000को 26.10%ले नै बढ्ने हो कि, किनभने सिएलआई 126.10 भनेको त सुरुमा 100 हुन्छ, 100 हुँदाखेरि 50,000 हो कि, अब त 126 भयो, 26.10%ले बढ्यो भने 50,000को 26.10% गर्नुभयो भने जति आउँछ प्लस त्यसमा 50,000, उसको स्यालेरी 63,050 रुपियाँ आउँदो रहेछ। यो त हामीले गरेको होइनौँ र, अनि 63,050। तपाईँलाई एउटा कुरा यस्तै क्वेसन अस्ति जुन हामीलाई सुन्नु, पहिले सार्नु त, अस्ति हामीलाई जुन सुन्नु है, त्यो एउटा स्टेप वानको क्वेसनमा पनि तलतिर हामीलाई सोधिदिएको थियो नि, बेस इयरमा यति भयो भने करेन्ट इयरमा कति। त्यहाँनिर हामीले सबै कुरा माथि तालिका बनाइसकेका हुन्छौँ, किनभने अरू प्राइस P01 या Q01 निकाल्दाखेरि टेस्ट टाइम रिभर्सल टेस्ट अथवा फ्याक्टर रिभर्सल टेस्ट गर्दाखेरि त्यहीँनिर सिएलआई निकालिदिने, त्यो सुरुको फर्मुला लगाएर, अनि त्यो बेस पिरियडको यति हो भने करेन्ट इयरको यति गरिदिने। त्यही भएर मैले त्यहाँनिर गरेको थिएन, हिजो पनि मैले भनेको थिएँ। अब यसै गरी यहाँ हेर्नु त, रियल वेज इन्डेक्स निकाल्ने रे। रियल वेज इन्डेक्स निकाल्ने 2072 साल आइआई, यो त गर्न सक्नुहुन्छ। रियल वेज निकाल्ने अघिको 10 नम्बरको क्वेसन यहाँ 2 नम्बरमा सोधेको छ क्या। हेर्नु त, अघिको जुन 10 नम्बरको क्वेसन गऱ्यौँ नि, रियल वेज निकाल्ने, money wage divided by price index into 100 गर्ने, मनी वेज भनेको वेज भयो, प्राइस इन्डेक्स भनेको यो इन्डेक्स भयो है, price money wage divided by price index into 100 गर्ने, अनि real wage current year real wage divided by base year सक्नुहुन्छ ठ्याक्कै अघिको क्वेसन। अब राम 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 राम, यहाँ हेर्नु न, from the following of prices and quantity के अरे quantities of 4 commodities in the base year 1979 sorry 183देखि 84। यहाँ हेर्नु न, 1983 बेस, 84 भनेको करेन्ट है। हेर्नु त सबैजनाले, यहाँनिर हामीलाई P0 Q1 दियो, P1 Q0 दियो, P1 Q1 र जुन चारवटा कुरा हो नि जुन हामीलाई स्टेप वानको चारवटा कुरा डबलवाला चाहिन्छ नि, त्यो सबै दिएको छ। अब where P0 P1 P0 and Q as the usual meaning, calculate the price index by Fisher formula. तपाईँहरूले मलाई भनिदिनु, यो गर्न सक्नुहुन्छ कि हुँदैन? P01 एफको फर्मुला लाउने, चार स्टेप वानमा हामीले पढेको हो नि P01 एफको रुटभित्र P01 L into P01 P अनि त्यसको फुल फर्म जम्मै हामीलाई यहाँ दिएकै छ। हो, यहाँबाट तपाईँहरूले एउटा कुरा के बुझ्नुभयो भने कहिल्यै पनि साथीहरू सुरुमा 2 मार्क्सको क्वेसन गर्ने होइन, यो मेरो भनाइ हो फेरि है।
यो मेरो भनाइ मात्रै हो, आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्ने हो। तर मैले भन्दाखेरि, मैले सजेस्ट तपाईँहरूलाई गर्नु पर्दाखेरि अब सबै व्यक्तिको कुरा सबैसँग मिल्छ भन्ने पनि त हुँदैन नि त है। मेरो कुरा तपाईँहरूसँग नमिल्न पनि सक्ला होइन। त्यही भएर मैले मेरो भनाइअनुसार अथवा ठिकै लाग्यो नि होइन यो तरिका। सुरुमा हामीले लङ क्वेसन हरेक स्टेप वाइज छुट्याएर गऱ्यौँ भने त्यो भार कम पर्छ के। यो तपाईँहरूलाई मैले अझै भने, तपाईँहरूले सेकेन्ड इयरमा मसँग पढ्नु होला नहोला, मैले पढाउँला नपढाउँला थर्ड इयर, त्यो छुट्टै कुरा छ, छोडिदिनुहोस्। अहिले इक्जाम ओरिएन्टेड भएर हामी पढिरहेछौँ। अब सेकेन्ड इयर थर्ड इयर पनि भर्खर त तपाईँहरू फर्स्ट इयरमा हुनुहुन्छ, अझै 3 वर्ष 3वटा इक्जाम दिनुपर्ने हुन्छ 3 वर्षसम्म अझै होइन। यसको मिनिङ पछि पनि तपाईँहरूले यसरी पढ्ने के, बाहिरबाट जसरी सिके पनि आफ्नो अनुसार आफ्नै अनुसार तपाईँहरूले पढ्ने के। अब हाम्रो यो च्याप्टर सकियो, हेर्नुहोस् है, सबै सकियो, कुनै पनि नयाँ क्वेसन छैन यहाँ, कुनै पनि केही पनि छैन है, हेर्नु त है, सबै क्वेसन सकियो। ल, त्यही भएर तपाईँहरूले यस्तो तरिकाले पढ्नुपर्ने हुन्छ। कुनै छ त? एउटा हाम्रो ओल्ड कोर्समा है, सुन्नु, म यो पनि भनिदिएँ तपाईँहरूलाई चाहिँ, म अहिले गराएन। के पनि सोध्थ्यो भने एउटा के थियो सायद, छोडिदिनुहोस्। अब अहिले इक्जाम ओरिएन्टेड भएर गरिरहेछौँ, धेरै नगरौँ होला है, किनभने त्यही अनुसार टाइम अनुसार पनि त हामीले पढ्नु पऱ्यो नि त। यदि टाइम बढी थियो भने हामी बुकबाट पनि हरेक कुराहरू के के गरिदिन्थ्यौँ होइन। त्यही भएर ल सबै एउटै छ, हेर्नु त है, सबै यो सबै स्टेप 1 र स्टेप 2 को क्वेसन हो। एउटा यहाँनिर 74 सालको यो क्वेसनलाई मिलाउन सक्नुहुन्छ, सुइटेबल इन्डेक्स P01 F त निकाल्ने होइन। यहाँ हेर्नु प्राइस दिएको छ, यो नम्बर भनेको क्वान्टिटी भनेर राम राम राम, तर यो क्वेसनलाई सार्न आउनु पऱ्यो। यहाँ हेर्नु यो प्राइस हो के, तर प्राइस हो, यहाँ हेर्नु है, प्राइस हो भने पी भयो पी भयो, ठिक छ ठिक छ है। अनि क्वान्टिटी, यो नम्बर भनेको क्वान्टिटी हो नि, क्वान्टिटी हो भने क्यू भयो क्यू भयो, यतिसम्म प्रब्लम छ, जसरी पनि क्वेसन दिन्छ के। प्राइस हो नि त पिपी, क्वान्टिटी हो नि त क्यू क्यू है। अब 11 र 12, 11 हो भने 0, 12 हो भने 1, 11 हो भने 0, 12 हो भने 1 हो। P0 P1 र Q0 Q1 यसरी हामीलाई दिएको छ यहाँ, बुझ्नुभयो? P0 P1 र Q0 Q1 हो कि यो चाहिँ के अरे P0 P1 र Q0 Q1 हो, यसरी हामीलाई दिएको छ। अब गर्ने प्राइस हो पिपी, नम्बर क्वान्टिटी हो क्यू क्यू, पुरानोमा 0 नयाँमा 1, पुरानोमा 0 नयाँमा 1, जस्तो पनि क्वेसन तपाईँहरूले गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 23 नम्बर 2074 क्वेसन नम्बर 11, 23 नम्बर 2074 क्वेसन नम्बर 11 है। यति कुरा भइसकेपछि अब तपाईँहरूलाई एउटा हामीलाई सिएलआई निकाल्ने, सुन्नु है, म तपाईँहरूलाई जस्ट यो फर्मुला लेखाइदिन्छु। पुरानो यो मैले नभनिकन खै मेरो कता कता चित्तै बुझेन। जस्तै एउटा कहिलेकाहीँ पुरानो कोर्सतिर होला त्यो सिएलआई निकाल्ने भन्छ, अर्थमेटिक मिन र ज्योमेट्रिक मिनबाट भन्छ कि कहिलेकाहीँ है। अर्थमेटिक यो फर्मुला लेख्न आफै बुझिहाल्नुहुन्छ। सिएलआई निकाल्ने अर्थमेटिक मिनबाट भन्यो भने, हेर्नु त, सिएलआई निकाल्ने अर्थमेटिक मिनबाट भन्यो भने हामीले के गर्ने रे, यसको सिएलआई निकाल्ने अर्थमेटिक मिनबाट भन्यो भने सिएलआई बराबर sum of WI by sum of W हुन्छ के। मतलब यो त पढिसक्यौ नि, अर्थमेटिक मिन भने पनि यही फर्मुला हुन्छ। अब एउटा ज्योमेट्रिक मिन हुन्छ, ज्योमेट्रिक मिनबाट सिएलआई निकाल्नु भन्यो भने सिएलआईको फर्मुला एन्टिलग, यो त पढिसकेको हो, sum of W into log I divided by sum of W हुन्छ। अब यहाँ हेर्नु एउटा कुरा, तपाईँहरूले यो आए पनि यो फर्मुला जान्नु है। यदि सिएलआई निकाल्नु अर्थमेटिक मिनबाट भन्यो भने sum of W by W हुने भयो, यो त हामीले अघिल्लो सिएलआई पनि पढिसक्यौँ नि। यदि कहिलेकाहीँ ज्योमेट्रिक मिनबाट भन्यो भने antilog sum of W into log I divided sum of W, यो फर्मुला जानिराख्नु। अब त्यहाँ हामीलाई सुन्नु, आई दिएकै हुन्छ। जस्तै यहाँ हेर्नु, यो आयो भने क्वेसन म यहाँनिर बुझाइदिन्छु के, यहाँनिर बुझाइदिन्छु। हामीलाई यो डब्लु र आई दिएकै हुन्छ, ठिक छ, डब्लु र आई दिएकै हुन्छ हो। अब हामीले के गर्नु पर्यो, एउटा लग आई निकाल्नु पर्यो के, अलिअलि बुझ्नु, लग आई यो आई दिएकै हुन्छ, लग जस्तो 100 छ भने लग 100 बराबर यहाँ, 200 छ भने लग 200 बराबर यहाँ गर्ने, लग आई गर्ने के। जस्तो यहाँ 100 200 300 छ भने लग 100 बराबर गर्ने 2, अब 200 छ भने लग 200 गर्ने, यहाँ राख्ने के। हो यसरी लग आई गर्ने। किन अब डब्लु इन्टु लग आई गर्नु पऱ्यो नि, अब डब्लु इन्टु लग आई गर्ने, डब्लु यहाँनिर हुन्छ, लग आई यहाँनिर हुन्छ, डब्लु इन्टु यो दुईवटा कुरा दिएकै हुन्छ। अनि फर्मुला अनुसार गर्ने। डब्लु इन्टु लग आई किन गरेको, हामीलाई त sum of W into log I चाहिने हो नि त, यति गर्ने के। अब sum of W into log I माथि राख्ने, सम अफ डब्लु यहाँनिरबाट आउँछ है, सम अफ डब्लु यहाँनिरबाट आउँछ। कुरो बुझ्यो मैले भनेको? यो दुईवटा क्वेसन यति दिएकै हुन्छ। लग आई किन निकालेको, डब्लु इन्टु लग आई चाहियो नि त, सुरुमा लग आई निकाल्ने, त्यसपछि डब्लु इन्टु लग आई गर्ने, अनि sum of W into log I भइहाल्यो। यो माथि राख्ने, सम अफ डब्लु तल राख्ने। अब एन्टी लग जस्तै मानौ यो गरेर 3.444 आयो अरे ल मानौ, एन्टी लग कसरी गर्ने भने सिफ्ट थिच्ने क्यालकुलेटरमा, अनि लग थिच्ने, अनि 3.444 गर्ने के, यसरी एन्टी लग आउँछ है। सिफ्ट लग एन्टी जस्तै यति क्यालकुलेसन गरेर 2.33 3.44 आयो भने सिफ्ट थिच्ने क्यालकुलेटरमा, अनि लग थिच्ने, अनि यो जति आयो त्यति थिच्ने, बराबर गर्ने। एन्टी लग सिफ्ट र लग एन्टी लग हुन्छ क्या। ल भनेपछि यो त अब यो पढ्नु परेन, अर्थमेटिक मिन भनेर तोकिदियो भने डब्लुआई बाई डब्लु हुन्छ। कहिलेकाहीँ हामीलाई डब्लु र आई देला, कहिलेकाहीँ हामीलाई डब्लु र आई देला। अर्थमेटिक मिन भन्यो भने त डब्लुआई गर्ने, डब्लुआई बाई डब्लु गर्ने, दुइटै सोधिदियो भने, दुइटै सोधिदियो भने अझ हामी के गर्थ्यौँ, यहाँनिर डब्लुआई पनि गर्थ्यौँ। मैले भनेको बुझिराख्नु भएको छ नि। Sum of WI by W, यो डिभाइडेड बाई यो गर्नलाई यो पनि थप्थ्यौँ होला, यो सोध्यो भने यसको प्रब्लम भएन, sum of WI by W गर्ने। ज्योमेट्रिक मिनबाट सिएलआई निकाल्नु भन्यो भने यो फर्मुला जान्नु, अब यो अनुसार तालिकामा यो दुइटा बनाउनु पर्ने भयो के। यति कुरा भनिसकेँ। अब क्वेसन नयाँमा त यस्तो आउँदैन होला पनि, त्यही पनि कहिलेकाहीँ सोधिदियो भने ख्याल गर्नु होला दुईवटा फर्मुला। ल अब आजलाई यति नै। अब हामी यसपछि भोलिको क्लासमा नयाँ च्याप्टर पढ्नेछौँ है, ध्यान दिनु होला, हरेक स्टेपलाई फलो गर्नु होला, एकदमै सजिलो छ। धेरै क्वेसन प्र्याक्टिस नै गर्नु पर्दैन। मैले कुनै क्वेसन गरेन होला, सरले किन गरेन नसोच्ने, सबै सकिन्छ नि होइन र। त्यही भएर अब अर्को क्लासमा हामी नयाँ च्याप्टर सुरु गरौँला।